नमस्कार, कार्यक्रम गोरेटोमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। तपाईँले यो कार्यक्रम फुलबारी टिभी मार्फत हेर्न सक्नुहुन्छ र कार्यक्रम गोरेटो भनेको हामी कुनै पनि व्यक्तिको जीवनी खोतल्छौँ, उहाँको विगतदेखि वर्तमान कस्तो रह्यो, सङ्घर्ष, उहाँको सफलता असफलता, सुख दुःखका कुराकानी हामी यो कार्यक्रममा गर्छौँ। र आजको कार्यक्रममा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँसँगै रहेर यो कार्यक्रमलाई हामी अगाडि बढाउने प्रयास गर्नेछौँ। कार्यक्रममा अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहोला। आजको बसाइमा हामीसँग हुनुहुन्छ बालापनदेखि यो उमेरसम्म आउँदा निकै सङ्घर्ष र कठिनपूर्ण जीवन बिताउँदै आउनुभएका एकजना अतिथि, जो पछिल्लो समयमा आफूलाई गायक तथा मोडलतिर पनि निरन्तर तानिराख्नु भएको छ, उहाँ हुनुहुन्छ विचरा बसन्त गिरी। बाँकी हामी उहाँसँगै उहाँको जीवनी कस्तो रह्यो खोतल्छौँ। बसन्तजी, यहाँलाई स्वागत छ यो कार्यक्रममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै आराम छ।
हामी यो कार्यक्रम गोरेटोमा विगतदेखि वर्तमानसम्म तपाईँको जीवनको गोरेटो कस्तो रह्यो, सफल असफल, दुःख सुख होइन, यावत कुराहरू खोतल्छौँ।
हजुर,
यही विषयवस्तुमा रहेर अन्तरङ्ग कुराकानी गर्छौँ। सुरुवातमा मैले यहाँलाई सोध्न चाहेँ, यहाँको बालापन कसरी स्मरण गर्नुहुन्छ यहाँले?
बालापन यस मेरो अब भनौँ न अभिभावक विहीन भएर बित्यो। म चाहिँ हजुरबुवा हजुरआमासँग बिताएको मैले बालापन।
हजुर,
त्यसपछि परदेशतिर गएर इन्डियातिर बसियो केही समय, उतातिर पनि सङ्घर्ष गरियो। 14-15 वर्षको उमेर भइसकेपछि बल्ल नेपालतिर आइयो। जस जिन्दगी एक्लै एक्लै बितिरहेको छ।
बुवा आमाको साथ नपाएको या त त्यसलाई के तरिकाले बुझौँ हामी, कसरी बुझौँ?
मेरो बुवा भन्नुपर्दा अलिकति कुलतमा फसेको मान्छेले गर्दाखेरि उहाँको आक्रामक स्वभाव भएको कारणले गर्दा म सानैदेखि हजुरआमासँगै बसेर हुर्किएको कारणले मलाई चाहिँ हजुरआमाले एकदमै धेरै माया गर्ने भएको कारणले म बुवा आमासँग भन्दा पनि हजुरआमासँग बढी नजिक थिएँ, अहिले पनि छु।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि म हजुरआमासँगै बसेँ।
यहाँले यो शब्दहरू बोल्दै गर्दा कता कता मेरो पनि मन छोयो होइन। त्यो अभिभावक विहीन बालापनको जीवन अरूसँग तुलना गर्दा वरपर छरछिमेकका छोराछोरी आफूसँगैका साथी सङ्गीहरू हुनुहुन्थ्यो नि, कस्तो यहाँले महसुस गर्नुहुन्थ्यो त्यति बेला, कहिले काहीँ याद आउँछ?
हजुर, छ नि, आउँछ, प्रत्येक शब्दहरू याद आउँछ। निकै गाह्रो छ नि, जस्तो बुवा आमासँग बस्नु र बुवा आमा विहीन भएर बस्नुमा धेरै फरक छ।
हजुर
गाउँघरले गर्ने व्यवहार, हेर्ने दृष्टिकोण, होइन, धेरै कुराहरू छ त्यसमा, धेरै फरक छ।
हजुर,
त्यो मैले भोगेको छु।
त्यो उमेरमा पढ्न लेख्न यहाँले त्यो अवसर पाउनुभयो कि पाउनु भएन?
हजुर, म 4 क्लाससम्म म हजुरबुवा हजुरआमासँगै बसेर पढेँ।
हजुर,
अनि त्यसपछि मेरो हजुरबुवा बित्नुभयो। अनि त्यो बेलामा बुवा आउनुभएको थियो इन्डियाबाट, अनि मलाई साथमा लिएर जानुभयो। त्यसपछि 6 वर्ष जति म इन्डियामा सङ्घर्ष गरेँ भनौँ न मैले।
सानै उमेरमा।
हजुर, 9 वर्षको उमेरमा म गएको।
हजुर
त्यो बेलादेखि नै अब कामकाज गर्दै गर्दै गरेँ। त्यसपछि बुवाको त्यही आक्रामक स्वभाव, होइन, कुलतमा फसेको कारणले गर्दाखेरि आमा पनि टाढिनु भयो भाइलाई लिएर, अनि बुवा पनि बित्नुभयो।
हजुर,
त्यसपछि म चाहिँ नेपाल फर्केँ। नेपाल फर्केर फेरि निरन्तर उयो हजुरआमासँग बसेर आफ्नो पढाइलाई निरन्तरता दिएँ मैले।
त्यसपछिको जिन्दगी कस्तो रह्यो यहाँको? अलिक सहज केही भयो?
त्यसपछिको सहज त भएन, सङ्घर्षरत नै भयो।
हजुर
अब आफ्नो लागि आफै गर्नुपर्ने हरेक कुराहरू आफूले नै जोड्नुपर्ने, सानो सानो समस्याहरू पनि आफैले समाधान गर्नुपर्ने, किनभने हजुरआमा बुढी मान्छे, अब उहाँबाट अपेक्षा गर्ने त त्यो ठाउँ थिएन कुनै पनि कुराको।
हजुर, सानैदेखि आफ्नो लागि आफै जिउनु पर्ने बाध्यतामा यहाँ बाँधिनुभयो।
हजुर, एकदमै एकदमै।
अहिले त अब धेरै गीतहरू यहाँले निकाल्नु भएको छ, पछिल्लो समयमा कलाकार भनेर हामीले चिन्छौँ होइन।
हजुर
आफ्नो लेखन शैली पनि अगाडि बढाउनु भएको छ, गीत पनि गाउनुहुन्छ, अझ अभिनयमा पनि अहिले उत्रिनु भएको छ।
हजुर हजुर, एउटा अभिनय गरेँ।
हजुर, यहाँसम्म आउनलाई चाहिँ सङ्घर्ष कतिको गर्नु पर्यो यहाँले?
सङ्घर्ष धेरै गर्नु पऱ्यो नि। यो कलाकारिताको चाहना म धेरै सानो उमेरदेखि हो।
हजुर
मैले स्कुलहरूमा भाग लिन्थेँ, गाउँघरमा कुनै कार्यक्रम हुँदा त्यहाँ भाग लिन्थेँ, गाउँथेँ पनि, प्रथम आउँथेँ, दोस्रो आउँथेँ, कहिलेकाहीँ असफल पनि हुन्थेँ, निरन्तर थियो, त्यो थियो, धेरै थियो।
हजुर
तर हरेक कुरालाई अगाडि बढाउनलाई आर्थिक धेरै छेक्दो रहेछ क्या, त्यही कारणले गर्दा म चाहिँ अगाडि बढ्न सकेको थिइनँ। त्यही चिजले रोकिराखेको थियो मलाई।
हजुर
अहिले केही समय अगाडि म वैदेशिक यात्रामा रहेँ, होइन, वैदेशिक रोजगारीको क्रममा लामो समयसम्म विदेशमा बसेर लगभग 12-13 वर्ष विदेश बसिसकेपछि त्यो मरेका आशाहरू पुनः पलाएर आयो कि फेरि मेरो। त्यस पछाडि ल अलिकति पैसा कमाइ यसो गरौँ न, सम्झना हुन्छ भन्ने हिसाबले चाहिँ मैले आफूले कमाएको थोरै लगानी यता गीत सङ्गीततिर पनि गरेर दुईवटा गीत बजारमा ल्याएको, अफिसियल गीत, अरू चारवटा जति लाइभ दोहोरीहरू गाएको छु।
हजुर हजुर।
त्यही नै हो।
विशेष त अझ यहाँ एउटा राम्रो कलाकार भनेर म चिन्छु, किनकि एउटा लाइभमा रहेर होइन जस्तो सुकै जवाब सवाल गर्न सक्ने एउटा राम्रो कलाकार र साथै साहित्य सिर्जनाहरू पनि धेरै गर्नुहुन्छ।
हजुर हजुर
यहाँका दुःखका कुराहरू हाम्रो पर्सनल तरिकाले पनि धेरै हामी एकअर्कालाई बुझेका छौँ होइन। यहाँ सबै कुराहरू गर्ने समय त्यति खासै उपलब्ध हामीसँग छैन, हामी केही कुराहरू खोतल्छौँ। यति बेला भने एउटा कलाकार भएको नाताले केही सिर्जना सुन्छौँ, यहाँले गजल मुक्तकहरू पनि लेख्नुहुन्छ होइन, यति बेला सुन्छौँ,
हजुर, अलिअलि त्यति यो गजलहरू मुक्तकहरू सम्बन्धी मलाई त्यति जानकारी त्यति उ त छैन, तर मैले चाहिँ लेख्छु, लेख्न चाहिँ लेख्छु, कोर्छु।
मनमा लागेका भावनाहरू कोर्नुहुन्छ। हजुर
यो मुक्तक छ मसँग एउटा। मैले चाहिँ यो स्कुल पढ्ने बेलामा सरस्वती पूजाको अवसरमा एउटा मसँग सानो घटना भएको थियो होइन, त्यो सम्बन्धीमा म एउटा मुक्तक सुनाउँछु यहाँलाई।
हजुर हजुर।
मन्दिर पुज्न आएकी रहेछौ, हातमा फुलको थाली रहेछ। मन्दिर पुज्न आएकी रहेछौ, हातमा फुलको थाली रहेछ। मन्द मुस्कान आँखामा गाजल, तर सिउँदो खाली रहेछ। मनै चञ्चल पार्ने तिम्रो मिलेको जिउडाल, मनै चञ्चल पार्ने तिम्रो मिलेको जिउडाल, 16 वर्षे जवानीमा बैसको गालामा लाली रहेछ। मन्दिर पुज्न आएकी रहेछौ, हातमा फुलको थाली रहेछ। मन्द मुस्कान आँखामा गाजल, तर सिउँदो खाली रहेछ।
यो एकदमै मन छुने, सम्भवतः मलाई लाग्छ माया प्रेमसँग जोडिएका शब्दहरू प्रहार गर्नुभयो। याद आउँछ त्यो क्षणको?
आउँछ। यो कस्तो भएको थियो भने यो सानो घटना भएको थियो कि सरस्वती पूजाको बेलामा मैले कार्यक्रम सञ्चालन गर्थेँ।
हजुर
त्यो बेलामा मैले कहिले गीत गाउँदै, बिचमा गीत गाउँदै, मुक्तकहरू भन्दै, गजलहरू भन्दै, चुट्किलाहरू भन्दै रमाइलो पाराले त्यो गर्थ्यौँ।
हजुर हजुर
अनि यो कार्यक्रम सुरु गर्ने बेला मैले यही गजल भने, तर ठ्याक्कै हाम्रो स्कुलको नभएर अन्य विद्यार्थी एकजना लेडिस त्यहाँ पूजा गर्न आउनुभएको रहेछ मन्दिरमा।
हजुर
उहाँ गेटबाट निस्किनु र मैले यो मुक्तक भन्नुभयो, अनि साथीहरू हुटिङ गर्न थाले कि ओहो आँखा त गिद्धको भन्दा पनि तगडा रहेछ नि, कहाँ कहाँसम्म हेर्न भ्याएको भन्ने जस्ता व्यङ्ग्यहरू भए त्यहाँनिर।
हजुर।
त्यति बेला मैले बुझेन के हो खासमा। त्यसको लामो समयपछि चाहिँ कारण यो रहेछ साथीहरूले हुटिङ गरेको भनेर मैले थाहा पाएको।
त्यो पनि एउटा सम्झना योग्य नै भयो।
हजुर, सम्झना आउँछ। उहाँ को हुनुहुन्छ मलाई थाहा भएन, पूजा गर्न आउनुभएको थियो, जानुभयो होइन।
हजुर
हाम्रो स्कुलमा हामीले एउटा उत्सव जसरी नै मनाउँथ्यौँ कि सरस्वती पूजालाई हाम्रो पालासम्म।
हजुर
अहिलेका भाइ बहिनीले के गर्छन् थाहा भएन, तर हामीले चाहिँ 1-2 दिन अगाडिदेखि नै पूर्ण रूपमा तयारी गरेर भव्य तरिकाले बसन्त पञ्चमी मनाउने गर्थ्यौँ।
हजुर
अब लगत्तै हाम्रो यो सरस्वती पूजा भनौँ न बसन्त पञ्चमी पनि आइरहेछ नि, कस्तो अवसर पऱ्यो कि ठ्याक्क मलाई त्यो दिनहरू स्मरण भयो।
हजुर। याद आउँछ।
हजुर आउँछ। हाम्रो पालासम्म हामीले एकदमै रमाइलो गर्थ्यौँ। अहिलेका भाइ बहिनीहरू खासै म जान पाएको छुइनँ, जहाँसम्म मलाई लाग्छ गरिराखे निरन्तरता दिइराख्नु भएको छ होला भाइ बहिनीहरूले, तर निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ कि होइन।
हजुर
यो बसन्त पञ्चमी, यो सरस्वती पूजा चाहिँ हामीले मान्नुपर्छ, गर्नुपर्छ, रमाइलो हुन्छ। एउटा साथीभाइ जमघट हुने समय पनि हो जस्तो मलाई लाग्छ।
हजुर।
मैले चाहिँ त्यो दिनहरू एकदमै मिस गर्छु। हाम्रो पालामा हामीले धेरै रमाइलो गऱ्यौँ, ती दिनहरू मलाई एकदमै खट्किरहेको छ।
अनि यसरी एउटा हिजो बालापन, अभिभावक विहीन बालापनबाट यो जिन्दगीसम्म आउँदा होइन, कतै सफल कतै असफल जिन्दगी त भइ नै हाल्छ। कति कठिन कुराहरू छन् जसले तपाईँलाई बारम्बार याद दिलाउँछ, त्यस्ता कुनै छन् पलहरू?
छन्, धेरै छन् त्यस्ता पलहरू, तर यो एक्लो जिन्दगी लिएर अगाडि बढ्नु चाहिँ निकै गाह्रो हुने रहेछ होइन।
हजुर।
निकै सङ्घर्ष गर्नुपर्ने, लड्दै उठ्दै लड्दै उठ्दै गर्नुपर्ने अवस्थामा अझै पनि म पूर्ण रूपमा उठिसकेको छु जस्तो लाग्ने छैन होइन। अहिले हिजोको दिनभन्दा आज चाहिँ धेरै केही सहज भएको छ मेरो जिन्दगीमा। तर
कतै आमाको यादमा जति बेला केही दुःख पर्दाखेरि आमा भइदिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही क्षण छ त्यो पल?
आउँछ दुःख पर्दा भन्दा पनि मलाई पटक पटक आमाको सम्झना चाहिँ आउँछ कि मैले जुन आमासँग आफ्नो बालापनदेखि लिएर अहिलेसम्म त्यति लामो समयसम्म एउटा आमासँग, आमा र छोरामा हुनुपर्ने त्यो प्रेम स्नेह साटासाट गरेर मैले त्यो अनुभव गर्न पाएन। त्यो दिन, त्यो समय चाहिँ, त्यो क्षण मलाई एकदमै खट्किन्छ, त्यस कमी महसुस हुन्छ मलाई।
अहिले आमा चाहिँ हुनुहुन्न।
हुनुहुन्न, आमा हुनुहुन्न, 4 वर्ष भयो आमा बितेको।
अब यो आमाको कुरा गर्दै गर्दा अब हरेकको ममता होइन, आमा भनेपछि छुट्टै खालको ममता हो। अहिले आएर चाहिँ पारिवारिक अवस्था के छ यहाँको, केही भन्न मिल्ने?
पारिवारिक अवस्था अहिले त ठिकै छ, जस एक्लो भन्दा अहिले अब बिहे बन्धनमा बाँधियो, एउटा छोरा छ, हाम्रो एउटा छुट्टै संसार छ भनौँ न, हामी तिनजनाको परिवार छ।
हजुर हजुर, खुसी हुनुहुन्छ अहिले?
हामी चाहिँ जे होस् दुःख सुख जसरी हुन्छ हामी आफ्नो आपसमा एकअर्कासँग गरेर जिन्दगीलाई अगाडि बढाइराखेका छौँ।
हजुर,
अब एक्लो जिन्दगी जिउनुभन्दा यो यसमा धेरै सहज भएको छ कि जस आफ्नो मन बुझाउनको लागि परिवार हेरेर, छोराको अनुहार हेरेर, श्रीमतीको अनुहार हेरेर चाहिँ केही सहज भएको छ तिनी।
अहिले हजुर हजुर। श्रीमती भनेको एउटा असल श्रीमती भयो भने आमाको दोस्रो रूप हो होइन, आमा पछाडिको श्रीमती खुसी हुनुहुन्छ, साथ दिनुभएको छ, उहाँलाई मेरो तर्फबाट पनि सम्मान छ। सधैँभरि यो जोडी खुसी देख्न पाऊँ।
हजुर, धन्यवाद।
अनि अब आउने दिनहरूमा यहाँको कुनै योजनाहरू होइन, विगतलाई कहिले तुलना गर्दा अब आउने दिनहरूमा मैले यो गर्न पाए हुन्थ्यो, अधुरा कुनै मेरा सपनाहरू भन्ने त्यस्तो केही सोच छ?
त्यस्तो खासै सपनाहरू त अब त्यति धेरै त छैन। अब जिन्दगीमा चाहेको कुरा त केही पनि पुरा भएन होइन, जे छ अब थोरै धेरै जति छ त्यसमा चाहिँ म सन्तुष्ट छु भन्न छु।
हजुर
चाहना चाहिँ सानैदेखि एउटा थियो कि म एउटा कलाकार बन्न नसके तापनि एक दुईवटा गीत चाहिँ गाउनुपर्छ भन्ने त्यो चाहना थियो।
हजुर।
एक दुईवटा एल्बम बजारमा ल्याइयो, त्यो चलेन त्यो ठाउँमा छ। अनि
कुनै एउटा गीत सुन्छौँ, समय निकै छोटो छ हामीसँग, तपाईँका ती सङ्घर्षपूर्ण जिन्दगी खोतल्न अझै बाँकी छ होइन, एउटा गीत सुन्छौँ अनि हाम्रो कुरालाई अगाडि जोड्छौँ हामी।
हजुर, मैले भर्खरै बजारमा ल्याएको गायिका चन्द्रकला बहिनी र मैले गाएका छौँ।
हजुर
अभिनय चाहिँ म आफैले गरेको छु र टिका सानो बहिनीले, त्यसमा खिम विश्वकर्मा दाई हुनुहुन्छ, उहाँलाई चाहिँ सम्झिन चाहेँ र यहाँ हजुरले पनि त्यसमा अभिनय गर्नुभएको छ।
हजुर हजुर, हामी सँगसँगै सहकार्य गरेका थियौँ।
हजुर, त्यो गीत चाहिँ म एक टुक्का यहाँहरूमाझ पस्किन चाहेँ।
हजुर।
मर्नै परे मरौँला बरु, मर्नै परे मरौँला बरु, तिमी बाहेक रोज्दैन कोही अरू, नरौ मुटु जलाई, चाहिँदैन हिरा सुन, चाहिँदैन सम्पत्ति, जुनी जुनी साथ दिनु केवल तिमी मलाई, चाहिँदैन हिरा सुन, चाहिँदैन सम्पत्ति, जुनी जुनी साथ दिनु केवल तिमी मलाई। धन्यवाद।
यहाँका अधिकांश गीतहरू एकदमै सिरियस हुन्छन् क्या होइन, त्यति रमाइला भन्दा अझ सिरियस, अझ विशेष गरी माया प्रेममा जोडिएका शब्दहरू पनि हुन्छन्।
हजुर,
विशेष शब्द यहाँले आफैले पनि कोर्ने गर्नुहुन्छ, कारण केही हुनसक्छ?
मलाई कस्तो लाग्छ भने गीत सङ्गीतमा एउटा पीडा लुकेको हुन्छ होइन, त्यसले समाजको यथार्थ बोलिराखेको हुन्छ, धेरै कुराहरूको जानकारी दिइराखेको हुन्छ त्यसले, जस्तो मलाई लाग्छ कि गीत सङ्गीत भइसकेपछि त्यसले एउटा अर्थ दिनु पर्यो, समाजमा केही सन्देश दिनु पर्यो होइन, कसैको पीडा बोल्नु पर्यो जस्तो मलाई महसुस हुन्छ।
हजुर हजुर हजुर, पक्कै पनि। हजुर
त्यही भएर मैले चाहिँ अलिकति यस्ता गीतहरू लेख्छु।
हजुर,
ठट्यौली पाराको त्यो चटपटे खालको गीतहरू पनि लेख्न सकिन्छ, नलेख्ने होइन, तर तीभन्दा मलाई यी गीतहरू अलिकति एउटा समाजको होइन चित्रण गर्ने खालको गीतहरू, यथार्थ चित्रण गर्ने खालको शब्दहरू भयो भने चाहिँ आफूलाई सन्तुष्टि मिल्छ।
अलिक कमै हुन्छन् यहाँका। हजुर हजुर, यथार्थ चित्रण गर्ने खालका शब्दहरू हुन्छन् होइन?
त्यो गीत चल्न त चल्दैन, अहिले चाहिँ यो भाइरलको ट्रेन्डमा हाम्रो जस्तो यो गीत चल्दैन होइन, त्यहाँ अर्थ नलागे पनि त्यो त्यस्तै खालको होइन हुन्छ नि, दोहोरो शब्दको अर्थ दिने खालको शब्दहरू प्रयोग भयो।
हजुर हजुर, उच्छृङ्खल शब्दहरू होइन,
हजुर, त्यस्तो गीतहरू अलि बढी भयो कि त्यो चिजहरूले अलि हाबी भइराखेको बेलामा अब यस्तो गीतहरू चल्दैन। तर पनि अब मनले खायो भने नि लेख्ने हो, अब मनले खाएन भने त त्यो कसको अर्थ भएन भनेर मैले चाहिँ यस्ता गीतहरू बनाउने गर्छु।
अर्थ चाहिँ राख्छ। हजुर, यसरी गीत सङ्गीतको क्षेत्रमा पनि उत्तिकै क्रियाशील हुन चाहनुहुन्छ होइन, कति सङ्घर्ष पनि गर्नुभएको छ, कति गीत अब यहाँले भने जस्तै नचलान आफ्नो ठाउँमा छ, तर तपाईँको उत्तिकै मेहनत छ, उत्तिकै रहर इच्छा पनि छन्।
हजुर,
यस अर्थमा भन्नुपर्दा आफ्नो ठाउँ गाउँमा हुने मेला महोत्सवहरूमा यहाँ कतिको धाउनुहुन्छ, कतिको बोलाउनुहुन्छ, त्यस्तो केही छ?
छैन नि, मेला महोत्सवमा त छैन। हामीलाई त वास्तवमा भन्ने हो भने हामीलाई चाहिँ मेला महोत्सवमा भनौँ न, हामीलाई कलाकारमा आउँदैनौँ क्या, हामी कलाकारको गन्तीमा छैनौँ हामीहरू।
हजुर
जस्तो म लगायत थुप्रै साथीहरू हुनुहुन्छ जसको अहिले मैले यहाँ नाम लिन चाहेन, थुप्रै साथीहरू हुनुहुन्छ उहाँहरूको छैन।
हजुर
यस्तो मेला महोत्सवहरूमा पनि अहिले चाहिँ मैले के देखेँ भने विशेष गरी मेरो अनुभव मेरो बुझाइ चाहिँ मेला महोत्सव जसले लगाउँछ नि आयोजकहरू, उहाँहरूको नजिकको मान्छे हुनु पऱ्यो कि, उहाँहरूको नजिकको नाता गोता त्यही हो, त्यही हो, जहाँ पनि त्यही नै रहेछ।
हजुर भनेपछि नाता गोता लिङ्क चाहिँ जोडिनु पर्यो।
यस्ता यस्ता कलाकारहरूले मेला महोत्सवमा आएर प्रस्तुति दिइराखेको देखेँ कि जसले गाउँदा गाउँदै अन्तरा बिर्सिन्छ, अगाडिको शब्द भन्छ पछाडिको बिर्सिन्छ, पछाडिको शब्द भन्छ अगाडिको शब्द बिर्सिन्छ, उसलाई गीतै आउँदैन, उसको आफ्नो गीतै छैन, अर्काको गीतको ट्र्याक बजाएर गाइरहेछ अनि ऊ चाहिँ चर्चित गायक भनेर सम्बोधन गरिदिनुहुन्छ।
हजुर।
यस्ता कुराहरूले कता कता नरमाइलो चाहिँ लाग्छ होइन, मन खिन्न चाहिँ हुन्छ। तर हामी चाहिँ, म त अहिलेसम्म मेला महोत्सवमा गएको छुइनँ, स्थानीय ठाउँमा पनि, स्थानीय भन्दा पनि म तुलसीपुरको मान्छे, तुलसीपुरमै मेला महोत्सव लाग्दा पनि म चाहिँ छैन छैन छैन।
आफ्नो स्थानीय ठाउँमा। हजुर। यहाँको कदर सम्मान चाहिँ छैन।
त्यो उहाँहरूले हामीलाई, मैले भने त उहाँहरूको नजरमा हामी कलाकार होइनौँ,
हजुर। यहाँको दुखेसो भनौँ यो
दुखेसो नै हो यो त।
गुनासो।
हजुर, गुनासो। किनभने जो भाइरल छ, जो चर्चित छ, हाम्रो दाङको तुलसीपुरमा केही समय अगाडि मेला लाग्यो, त्यसमा दाङका कलाकारहरू चलेका भनेको 3 जनालाई मात्रै देखेँ मैले होइन।
हजुर।
पल शाह आउनुभयो, टिका सानो बहिनी, मिना बुढाथोकीजी आउनुभयो, उहाँलाई देखियो।
हजुर।
नत्र भने अन्य कसैको पनि आउनुभयो होला, तर पोस्टरमा फोटो छैन कसैको पनि।
हजुर।
कि थुप्रै कलाकारहरू हुनुहुन्छ नि त हाम्रो दाङमा पनि, तर उहाँहरूलाई छैन सम्मान, त्यस्तो छैन।
हजुर।
हाम्रै तुलसीपुरबाट पनि थुप्रै थियौँ कलाकारितामा विगत लामो समयदेखि सङ्घर्ष गरिराखेको हाम्रै साथी हुनुहुन्छ होइन, खेम विश्वकर्मा हुनुहुन्छ, उहाँलाई पनि छैन।
कलाकार हुनुहुन्छ। हजुर।
अब भनेपछि यस्ता जो कलाकार हो, वास्तविक कलाकारहरूलाई महत्त्व दिइँदैन कि जो अब अध्यक्षको आफ्नो मान्छे, सचिवको आफ्नो मान्छे, आयोजक मध्येका जो हुन्छन् नि, उनीहरूको आफ्नो आफ्नो मान्छेहरूको लाई चाहिँ बोलाइन्छ त्यहाँ, सम्मानसहित, फोटोसहित, पोस्टरमा फोटोसहित होइन।
हजुर। यहाँले हजुर। हजुर।
उहाँहरूलाई अब मायाको चिनोदेखि लिएर यताउता जे जे हुन्छ नि त्यो उहाँहरूलाई गर्नुपर्ने सबै कुराहरू गरिन्छ। तर जो वास्तविक कलाकार हो नि, जो त्यति राम्रोसँग चलेको छैन भनौँ न, उहाँहरूलाई चाहिँ केही पनि गरिँदैन।
हजुर। तपाईँले यो गुनासो पोख्दै गर्दा खासमा यो यथार्थ वास्तविक पनि हुनसक्छ, हो नै होइन।
हजुर,
तपाईँले यति गुनासो गरिसकेपछि यदि समुदाय निकायसम्म हाम्रो यो कार्यक्रम पुगेको छ भने उहाँले पक्कै पनि आउँदो मेला महोत्सवहरूमा सुधार गर्नुहुनेछ, आफ्नो स्थानीय कलाकारहरूलाई सम्मान गर्नुहोस् भन्न म पनि चाहन्छु होइन। दुःख लाग्यो तपाईँले यो भन्दै गर्दा। कुनै बेलामा म पनि एउटा कसैले चिन्ने कलाकार हुन्छु भनेर यहाँसम्म पुगेको मान्छे होइन, अब आगामी दिनमा चाहिँ एउटा कुनै टार्गेट बनाएर केही गर्छु भन्ने केही त्यो एउटा मनमा एउटा दृढ प्रतिज्ञा त त्यस्तो केही छ?
त्यही चाहनाले गर्दा नै म यहाँसम्म पुगेँ हो।
हजुर।
हजुर, म यो साहित्यमा भनौँ न, यो कथा कविताहरू गजलहरू सबै प्रकारको लेख्छु, गीतहरू भयो।
हजुर।
त्यसमा चाहिँ मलाई यो एक्लोपनले पनि यसमा प्रोत्साहन गर्यो होइन। र साथीहरू आफ्नो आमासँग भनौँ न एक प्रकारको झगडा गरेको, आमाहरूले माया देखाएको, त्यो सबै देख्दाखेरि मलाई त्यो महसुस हुन्थ्यो कि त्यो कमी महसुस हुन्थ्यो, त्यसले हजुर कलाकार बनायो।
हजुर। खासमा त्यसै दुःखले एक्लोपनले पनि कलाकार बनायो तपाईँलाई।
अनि त्यसपछि म चाहिँ हाम्रो घरदेखि अलिक माथि जङ्गलमा गइसकेपछि त्यहाँ एउटा ठाउँ छ, त्यहाँ म बस्ने गर्थेँ।
हजुर।
त्यो 6 घन्टा 7 घन्टासम्म पनि म त्यहाँ बस्थेँ। त्यहाँ मैले गजलहरू लेख्थेँ, कविताहरू लेख्थेँ। कहिलेकाहीँ एकदमै पीडा भयो भने त्यहाँ आँसु बगाउँथेँ होइन, मन हल्का बनाउँथेँ। अनि लेखेको सिर्जनाहरू कतिपय त्यहीँ च्याथेर फालिदिन्थेँ, कतिपय राख्थेँ पनि। त्यस सन्दर्भमा मैले चाहिँ धेरै कुराहरू मलाई यो एक्लोपनले यहाँसम्म सिकायो।
सिकायो। हजुर।
मैले त्यहाँ बसेर गजलहरू, थुप्रै गजलहरू लेखेँ, थुप्रै कविताहरू लेखेँ, थुप्रै मुक्तकहरू लेखेँ, गीतहरू लेखेँ, आधुनिक गीतहरू पनि लेखेँ मैले, नगाए पनि होइन।
हजुर।
आमाको सम्झनामा लेखेको छु, एउटा गीत छ मसँग, आमालाई सम्झेर मैले एकदमै आमालाई मनैदेखि सम्झेर त्यो त्यति बेलामा लेखेको 63 सालमा हो त्यो गीत लेखेर राखेको छु मैले।
हजुर।
समयले साथ दिएछ भने त्यो चाहिँ बजारमा ल्याउने मेरो धोको छ। अब अरू नसकिएला सिर्जनाहरू ब्याक हुनु पर्ला सायद होइन, समय र परिस्थितिले कस्तो बनाउँछ।
हजुर। हजुर।
सधैँभरि अब पैसा लगानी गरेर त सकिँदैन, अब कतैबाट त्यसको हुनु पऱ्यो नि त, आउने ठाउँ पनि हुनु पऱ्यो, अनि निरन्तरता दिन सकिन्छ।
हजुर। हजुर।
त्यो भएन भने त्यो एउटा गीत चाहिँ जसरी हुन्छ मैले 1 वर्ष 2 वर्ष 4 वर्ष जहिले हुन्छ त्यो गीत चाहिँ म बजारमा ल्याउनेमा छु।
हजुर।
मैले आमालाई एकदमै आमालाई सम्झेर लेखेको गीत हो। म मेरो आमा लगायत सम्पूर्ण आमाहरूको लागि त्यो गीत चाहिँ म जसरी हुन्छ बजारमा ल्याउँछु।
एउटा धोको त्यो छ।
हजुर
अनि थोरै विदेशको प्रसङ्ग जोड्न मन लाग्यो। एउटा तपाईँहरू जस्ता लाखौँ युवाहरू अहिले विदेश पलायन हुनुहुन्छ होइन, यहाँ पनि लामो समय विदेशमा रहेर आफ्नो अनुभव सुख दुःख के कस्तो रह्यो बटुल्नु भयो, थोरै यहाँ सेयर गरिदिनुहोस् न, विदेशको बसाइ चाहिँ कस्तो रह्यो?
हजुर। विदेशको बसाइ जति सहज हामीले कुरो गर्दा हुन्छ, देख्छौँ नि, त्यति सहज छैन।
हजुर, विदेशमा।
विदेशको बसाइ भनेको ठ्याक्क त्यो हात्तीको दाँत जस्तै हो क्या, जो बाहिर निस्केको दाँत सबैले देख्छ, सुन्दर हुन्छ, राम्रो हुन्छ, तर भित्रको दाँत देख्दैन नि।
हजुर
त्यस्तै हो, एउटा मान्छेले विदेशमा बस्यो, पैसा कमायो होइन, सुकिला लुगा लगाएको छ, चिटिक्क परेछ, घरमा पैसा पठाएछ, परिवारलाई खुसी राखेछ, त्यो एउटा देख्ने पाटो भयो, त्यो भनेको बाहिरको दाँत भयो।
हजुर हजुर,
जुन पीडा छ, जुन अपहेलना छ, जुन प्रकारको त्यहाँको मान्छेले हामीप्रतिको गर्ने व्यवहार छ नि, त्यो चाहिँ भित्रको दाँत, त्यो देख्दैन कसैले पनि, एकदमै छ।
त्यति त अनुभव छ। के भन्न चाहनुहुन्छ अहिले पछिल्लो समयमा दिनदिनै कति युवाहरू बाहिर जानुहुन्छ क्या, एउटा त्यो बाध्यता रहर नभएर होइन, नेपाल सरकार तथा सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा त यो राजनीतिक अस्थिरता छ नि जुन, यसले चाहिँ निम्त्याएको हो होइन।
हजुर
देशमा भएका कल कारखानाहरू बन्द गरेर युवाहरूलाई विदेश पलायन गर्ने त्यो जुन भइरहेछ, युवाहरू त रोकिने अब त साँठगाँठ छैन, हरेक बहानामा गइरहेछ। अब घुम्नको लागि भनेर गएको छ, व्यावसायिक भनेर गएको छ, विद्यार्थी भनेर गएको, सबैको उद्देश्य भनेको के हो त भन्दाखेरि पैसा कमाउने हो क्या, किनभने आफ्नो देशमा त छैन होइन।
हजुर,
अहिलेको अवस्थामा कस्तो छ भन्नु छ भने एउटा 8 क्लास 9 क्लासमा पढ्ने विद्यार्थीले त्यो मनस्थिति बनाइसकेको हुन्छ, म कुन देशमा जाने भनेर होइन। त्यो म यहाँ बस्छु, म +2 पढ्छु, ब्याचलर गर्छु, मास्टर गर्छु, म यही देशमा केही गर्छु भन्ने त कसैको चाहनै छैन कि यहाँ।
दुःख लाग्छ।
एकदमै दुःख लाग्छ नि। म वैदेशिक रोजगारीमा जाँदा त्यो कलिला भाइ बहिनीहरूलाई होइन आँखाभरि आँसु बनाएर हाम्रो अघि अघि एयरपोर्टभित्र भित्रिँदाखेरिको त्यो क्षणहरू सम्झिँदा एकदमै भित्रैदेखि मन अमिलो हुन्छ।
हजुर,
तर त्यसको विकल्प छैन। जुन सम्बन्धित निकायले सोच्नुपर्ने हो यसको बारेमा, उहाँहरूले सोचिदिइराख्नु भएको छैन कि। उहाँहरू त कसरी हुन्छ राजनीतिको खेलमा उसलाई उचाल्ने, उसलाई पछाड्ने, उसलाई लडाउने, कसरी हुन्छ कुम्ल्याउने होइन, त्यसमा मस्त हुनुहुन्छ। उहाँले पछाडिको केही देख्नु नै भएको छैन उहाँहरूले।
हामीले यो कुराकानी गर्दै गर्दा एउटा तपाईँको जीवनमा महत्त्वपूर्ण केही सम्झाउने होइन, महत्त्वपूर्ण क्षण राख्ने एउटा कुरा सोध्न मन लाग्यो। यो कुराकानी गर्दै गर्दा तपाईँलाई पढाउने शिक्षकहरू, तपाईँको त्यो समाज, त्यो सँगैका साथीहरू, त्यो बालापन होइन, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ यहाँले?
मलाई मेरो पढाइ जुन म इन्डियाबाट जुन फर्केर आइसकेपछि मैले भन्नुपर्दाखेरि म 4 कक्षामा पढ्दा पढ्दै गएको थिएँ।
के भन्न चाहन्छ उहाँलाई हेर्दै हुनुहुन्छ भने अहिले? हजुर
म 4 कक्षा पास थिएन। फर्केर आउँदा अलिक उमेर ठुलो भएको कारणले फेरि 4 कक्षाबाट सुरु गर्ने सम्भव थिएन। नभइसकेपछि मैले चाहिँ 7 क्लासमा भर्ना भएको। त्यति बेला 7 क्लासमा पनि मेरो उमेर ठुलो थियो होइन, तर तैपनि त्योभन्दा माथि जाने सम्भव नभइसकेपछि म त्यहाँनिर गरिसकेपछि एकजना मेरो बुवाको साथी पनि हुनुहुन्छ, उहाँ एकजना राम्रो शिक्षक पनि हुनुहुन्छ, अहिले चाहिँ उहाँ हुनुहुन्न, बित्नुभयो केही समय अगाडि हार्ट एट्याकले गर्दाखेरि होइन, स्वर्गीय हिमालय शर्मा देवकोटा, उहाँले मलाई एकदमै सहयोग गर्नुभएको छ यो विषयमा।
हजुर हजुर, पढाइको सिलसिलामा।
पढाइको सिलसिलामा अगाडि पढ्नुपर्छ तैँले भन्ने प्रोत्साहन दिने, यसरी गर्नुपर्छ, कहीँ हप्काएर, कहीँ गाली गरेर, कहीँ एक दुई थप्पड पनि लाउनु भयो होला, तर त्यो मेरा लागि थियो भन्ने मैले बुझ्नुपर्छ।
हजुर
उहाँले चाहिँ एकदमै फोर्स गर्नुभयो मलाई यो चिजमा। लगायत धेरै हुनुहुन्थ्यो। मैले मावि खाद्रेमा पढ्दा कतिपय शिक्षकहरू, सबै त नभनौँ, केही शिक्षकहरू जस्तो दीपक कुमार ओली सर हुनुहुन्थ्यो, हामीलाई विज्ञान पढाउनुहुन्थ्यो।
हजुर
उहाँले मेरो बारेमा थाहा पाइसकेपछि मलाई 8 क्लासदेखि 10 क्लाससम्म कहिले पनि ट्युसन पढाउनुहुन्थ्यो, तर 1 रुपियाँ फिस लिनु भएन कि। उहाँलाई पनि म एकदमै सम्मान गर्न चाहन्छु होइन।
हजुर।
उहाँले धेरै मलाई मेरो जिन्दगीमा उहाँले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। मलाई विज्ञान र गणित पढाउनुहुन्थ्यो, तर उहाँले कहिले जिन्दगीमा मसँग 1 रुपियाँ फिस लिनु भएन, मैले दिँदा पनि उहाँले लिनु भएन।
अनि कुनै माया ममताको कमी त यहाँले अघि नै भनिसक्नुभयो होइन, आमा बुवा बिनाको त्यो जिन्दगी। र अब चाहिँ हामी अन्तिम अन्त्यमा छौँ, कार्यक्रमलाई हामी बिट मार्नुपर्छ, समय अलि हामी निकै कम छ हामीसँग समय। अन्तिममा हुन त धेरै कुराहरू खोतल्नु पर्छ तपाईँसँग, तर मैले भने समय नै मैले छुट्याएको तपाईँले भन्नै चाहेको भन्नै पर्ने एउटा कुनै त्यस्तो केही छ यो कुराकानी गर्दै गर्दा?
समग्रमा हामी लगभग लगभग कुराहरू त सबै गऱ्यौँ नै।
हजुर
अब त्यही नै हो, गुनासोहरू त अब यही हो, समाजदेखि लिएर अब हामीले यो देशमा केही गर्न सकेनौँ, भोलि पलायन हुनुपर्छ विदेशमा होइन, यावत कुराहरू हामीले धेरै कुराहरू गऱ्यौँ।
हजुर
तर यो सबै कुराहरू चाहिँ सम्बन्धित निकायसम्म पुगे हुन्थ्यो हरेक कुरा। यो मात्रै नभएर, यो वैदेशिक मात्रै नभएर अन्य छन् नि जुन यो मेला महोत्सवदेखि लिएर हरेक कुराहरू सम्बन्धित निकायको कानमा पुगे हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर
उहाँहरूले हेर्ने नजर हुन्छ नि, जो हेर्ने एउटा दृष्टिकोण सबैलाई समान गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर
उहाँले यो आफ्ना नातेदार इष्टमित्र मात्रै नभनिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
यो चाहिँ उहाँहरूसँग समक्ष पुगोस् भन्ने मेरो चाहना छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण भनाइ पक्कै पनि सम्बन्धित निकायसम्म पुगोस्, हामी पनि यही चाहन्छौँ। कुराकानी गर्दा गर्दै करिब हामी छुट्याएको यो समय समाप्त हुँदैछ। कार्यक्रमसम्म आफ्नो अमूल्य समय दिएर आफ्नो अमूल्य ती विगतदेखि वर्तमानसम्मका कुराकानी हामीसँग प्रस्तुत गरिदिनु भयो। ती तिता मिठा पलहरू होइन, तपाईँको जीवन सङ्घर्षबाट धेरैलाई एउटा सन्देश मिलोस् भन्दै आजको यो बसाइबाट हामी धन्यवाद दिँदै यो बसाइलाई हामी बिट मार्छौँ। नमस्कार। कार्यक्रम गोरेटोको समय अब भने समाप्त भइसकेको छ। यो कार्यक्रम तपाईँहरू सबैको साझा चौतारी कार्यक्रम हो। तपाईँका जीवन सङ्घर्षका कुराकानी गर्नका निम्ति यो कार्यक्रममा तपाईँ जस्तोसुकै व्यक्ति पनि आउन सक्नुहुन्छ र यतिन्जेलसम्म हामीलाई क्यामेरामा साथ दिनुभयो हाम्रो रोज डिजिटल मिडिया हाउस प्रालीका सञ्चालक, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हेर्दै गर्नुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि सम्झिँदै आजको यो बसाइबाट म पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।